ल, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज हजुरहरूलाई चाहिँ यो मेरो घरको यो केराबारीमा यो केरा चोर्ने, यो माछा चोर्ने, यो अरिकाल चोर्ने, कुखुरा चोर्ने, यो खरायो चोर्ने होइन, हाँस चोर्ने, लौकाट चोर्ने, बट्टाइ चोर्ने, यो मसरुम चोर्ने साथीभाइहरूलाई होइन अलिकति सतर्क रहनु होला भन्न चाहन्छु, किनकि म धेरै आवेशमा आइसकेको छु। म यो भिडियो बनाएर हाल्दैछु। तपाईँको मैले एकचोटि सहेँ, अब दुईचोटि सहेँ होइन, तिनचोटि पनि सहेँ मैले होइन। अब आफ्नै गाउँठाउँमा किन अब यस्तो गर्ने भनेर होइन। तर यो चोरहरू, यस्तो चोरहरू यो धरतीमा यो जन्म लिएर यो धरतीलाई बोझ भएको, धेरै बोझ यस्तो यस्तो जन्म दिने यो बाबुआमा हेर्नुहोस् त, यहाँ यति धेरै केरा काटेर पल्टाएर यस्तो लावारिस तरिकाले होइन, सबै यो रोडमा यस्तो तरिकाले चोरेर, ल हेर्नुहोस् त्यहाँ केराहरू पुरै झाङझुङ पारेर यो दाहिने र देब्रे हानेर यस्तो केराहरू, ल हेर्नुहोस् है। यस्तो चोरहरू यहाँनिर धेरै उत्पादन भइसकेका छन्। मैले यो कसैलाई भन्न चाहन्न, तर यो चाहिँ मेरो आफ्नै गाउँठाउँको यो थापाको मान्छेले चोरेको हो। मलाई चोर पनि मलाई थाहा छ, तर मैले रङ्गे हात पक्रेको छैन। यसैले चोरेको भन्ने मलाई थाहा छ, तर पनि मैले रङ्गे हात पक्रेको छैन। यहाँनिर पनि केराहरू छन् होइन, यो धेरै ठुलो ठुलो घारी भएको केराहरू हुन्, हजारौँ फल्ने केराहरू हुन् यिनीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, यति धेरै धेरै घारीहरू हुन्छ होइन। यो केरा चाहिँ अलिक टाढा भएको भएर काटेको छैन। र यहाँनिर चाहिँ सबै केराहरू धेरै पोसाएका छन्। म तपाईँहरूलाई त देखाउने छु। तल पनि केरा पोसाएको छ। यो केराहरू हजुरले देख्न सक्नुहुन्छ, यहाँ पनि केरा पोसाएको छ। यो धेरै केराहरू म तातोपानी बस्ने भएको हुनाले यो गाउँमा चाहिँ माछा चोर्ने, केरा चोर्ने होइन, यस्तो यो धेरै बिक्री भएको छ। मैले धेरैचोटि सहिसकेको छु, तर अब सहने छैन, किनकि मेरो यो ठुलो कृषि सोनाम तथा कृषि पशुपक्षी फार्म हो। हजुरहरूलाई यो देखाउन चाहन्छु। धेरै धेरै केराहरू लगाएको छु मैले यहाँनिर, सुन्तलाहरू लगाएको छु धेरै। यो अर्को घाँस हो, यो घाँसहरू, यो बाटो छ यहाँनिर। धेरैजनाले यो युट्युब च्यानल हेर्ने साथीहरूले चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यस्तो चोरहरू गाउँमा यो अर्काको काम गरेर खान नसक्ने, अर्काको चाहिँ चोरेर खाने होइन। मेरो धेरै सामानहरू हराएको छ, धेरै धेरैभन्दा धेरै सामानहरू, माछाहरू, लौका, टर्की, बट्टाइहरू होइन, धेरै। आज फेरि यहाँ राति, हिजो बेलुका 6-7 बजीसम्म भएको केरा आज राति त्यो पानी परेको बेलामा चोरले यस्तो ध्वस्त बनाएर लगेको छ। तपाईँले देख्न सक्नुहुन्छ, मैले देखाइराखेको छु। यो दाहिने र देब्रे काटेको छ। यस्ता चोरहरू अलि सतर्क हुनुहोला। मैले धेरैचोटि सहिसकेँ, अब सहने छैन। हुन्छ साथीहरू, हजुरहरूले हेरिदिनु भयो। यो पखेर है, मङ्गला 3 पखेरमा यस्ता चोरहरूको बगैँचा। ल हेर्नुहोस्, यो केरा चोर्ने, कुखुरा चोर्ने, कुखुराको अन्डा चोर्ने, भाले चोर्ने, हाँस चोर्ने, खरायो चोर्नेहरू धेरै छन् यहाँनिर। यो मङ्गला 2 पखेर भन्ने ठाउँमा यो सोनाम तथा कृषि पशुपक्षी फार्मको अति भएर मैले यो फेसबुकमा, युट्युबमा राख्ने कोसिस गरेको छु। साथीहरू सबैजनाले हेरिदिनु होला। तपाईँहरू पनि सतर्क रहनु होला, किनकि अर्काले गरेर खाएको रिस गर्ने, आफूले गरेर खान नसक्ने, अर्काको चोरेर खाने, ढाँटेर खाने यस्तोहरू छन्। यो मेरो कृषि तथा पशुपक्षी फार्म, यो चाहिँ ठुलो मेरो बाख्राको फार्म हो। हजुरहरूले देख्न सक्नुहुन्छ। यो फार्महरू मैले यति ठुलो फार्म यति धेरै लगानी गरेर गराएको छु, तर चोरहरूले मलाई गरेर खान नदिने भए यो चोरहरूको चाहिँ कसरी हुन्छ? अब पाँचचोटि सहिसकेँ मैले, अब सहने छैन। मेरो माछाको तालहरू, पोखरीहरू मैले हजुरहरूलाई देखाउने छु। यही हो मेरो सोनाम तथा कृषि पशुपक्षी फार्म होइन। सब बट्टाइहरू पनि चोरी, च्याउ चोरी, माछा चोरी, लौकाट चोरी, सबै चोरी हुन्छ यो ठाउँमा। तर पनि मैले यस्तो सेफ्टी गरेर राखेको छु होइन। र पनि मान्छेले चोरेर खान पल्केपछि कसैको बाबु केही लाग्ने रहेनछ। धेरै सहेको छु, तर अब सहने छैन। अलिकति सतर्क रहनु होला तपाईँहरू। चोरहरू चाहिँ धेरै यतातिर लगानी गरेर यस्तो यस्तो मान्छे बस्ने घर माटोको, बाख्रा बस्ने घर सिमेन्टको ढलान गरेर यत्रो यत्रो खोर बनाएर यत्रो लगानी गरेको छु। यहाँ चोरहरूले धेरै बिगबिग पारिसक्यो मलाई। लिचीहरूको रुखहरू पनि छ, लिची पनि चोरेकै छन् होइन, केरा चोरेकै छन्। हिजो बेलुका राति केरा चोरेछ। ल योनिर मेरो माछाको पोखरी हो। यो माछाको पोखरीमा पनि यहाँ माछाहरू पनि धेरै चोरी, धेरै चोरी चोरी भइसक्यो। ल हेर्नुहोस् यहाँ जाली चेतेर, यो अवस्थाले जाली चेतेर लगेको छ। यो अवस्था छ। यो दुईवटा पोखरी छन् मेरो। यहाँनिर यस्तो हालत बनाइदिएको छ अवस्थाहरू। मैले धेरै चोरी सहेँ तर अब सहने छैन। हिजो बेलुका त केरा पनि चोरी भयो। यहाँनिर पोखरी यस्तो गरेर जाली नै चेतेर माछाहरू लगेको छ। यस्तो गरेर यहाँनिर केराको बगानहरू सारेको छु। धेरै यस्तो गरेर जाली चेतेको छ। माछाहरू धेरै चोरिएको छ। यस्तो मरेको पनि छ माछाहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, माछाहरू यस्तो मारिएको छ जाल हानेर। अवस्था नाजुक छ। यस्तो चोरहरूलाई चाहिँ के गरेर हजुरहरूले सम्हाल्नुहुन्छ त्यो चाहिँ मलाई पनि जानकारी दिनु होला। हाम्रो गाउँमा, तपाईँहरूको गाउँमा, हाम्रो गाउँमा मात्रै हो कि तपाईँहरूको गाउँमा पनि यस्तो चोरहरू छन्, सतर्क हुनु होला है। म कमेडियन बाजे, सबैजनाले युट्युबमा लाइक कमेन्ट गरिदिनु होला। यस्ता अर्काले गरेर खाएका रिस्क गर्नेहरू धेरै छन्, धेरै। हस् त धन्यवाद सबैजनालाई। म कमेडियन बाजेको तर्फदेखि हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। माछाको पोखरीहरू यहाँनिर छ, बाख्राको खोरहरू, केराहरू धेरै चोरी भइसक्यो साथीहरू। ल सबैजनाले सब्सक्राइब गरिदिनु होला।